त्यो गोरे मान्छेको अनुहार नदेखेर होला कलौटेहरू सबै। तैँले किन हाँस्छ फेरि? सेती हो कि क्या हो? यो गाईहरू कराएको, यो गाईको हत्या गरौँ कि क्या हो? गाईको हत्या गरेर धर्मको नाश गर्न, पृथ्वीलाई भस्म गरेर यो कली आएको छ। आज कलीले तमासा मचाइरहेको छ। परीक्षित राजा आज दरबार गर्न अगाडि बढिराख्नु भएको छ। यो गाईहरू कराइरहेको छ। यो गाईहरू कराएर बसिरहेको छ। सबलाई
होइन, आज मेरो यो दरबारमा कसले हल्ला गरिरहेको छ, कसले हल्ला मचाइरहेको? मेरो यो दरबारमा आज कसले ठुलो ठुलो स्वर गरेर बसिरहेको? होइन, बडो अचम्मको मान्छे देखिरहेको छु। हे कालो पुरुष, हे कालो पुरुष,
हे मूर्ख, के भयो?
यो मेरो दरबारमा यो विचित्रको मान्छे को आएर बसेको छ?
हे मूर्ख, यो देशको राजा कली भन्ने तैँले चिनिनस्?
अच्छा, कली भन्ने जन्तु र प्राणी तिमी नै हौ?
हो, मै हो यस देशको राजा कली, मै हो कली।
मलाई सुन्दा अलि नमिठो लाग्यो हे कालो पुरुष, यो देशको राजा त म हुँ, राजा परीक्षित।
हे मूर्ख, के भनेको तैँले? यो देशको राजा कली हुँदा हुँदै त कसरी यो देशको राजा भइस परीक्षित?
हे कालो पुरुष, तिमी बाटो भड्किएर अल्मलिएर कतैबाट आए जस्तो छौ। यो त मात्र राजा परीक्षितको दरबार हो।
हे परीक्षित, ठिक छ, त यो देशको राजा होस् भनी म मान्न त तयारै छु, तर तँसँग केही प्रश्न गर्छु, त्यस पछाडि तँलाई म राजा स्वीकार्ने छु।
अवश्य।
त यो देशको राजा हो भने तेरो आयु कति वर्ष छ एकचोटि भनेर सुना त मलाई।
मेरो आयु त 60 वर्ष छ।
तेरो आयु देखेर त म ढक्कै लडी पो हाले त। मूर्ख।
के भयो कालो पुरुष?
हे मूर्ख, आयु त्यति छोटो तेरो, अनि यो देशको राजा भनेर अहङ्कार र घमण्ड गर्दैछस्। मेरो आयु सुन्छस् त?
भन, तेरो आयु कति हो?
हे मूर्ख परीक्षित, 1 लाख भनेको तर होइन,
कति त?
2 लाख भनेको होइन,
कति त?
3 लाख भनेको त्यो पनि होइन,
अच्छा, कति अझै?
4 लाख भनेको त्यो पनि होइन परीक्षित। अझै सुन्छस् मेरो आयु कति भनेर? 4 लाखसम्म त पुगिसके। मेरो आयु 4,32,000 वर्ष हो। त्यसैले म यो देशको राजा हुँ, राजा।
4,32,000 आयु भएको मान्छे पनि फर्सी जस्तो छस् त।
फर्सी जस्तो त भइहाल्छ नि, गुडुङ डुङ तल झर्छ।
तँलाई कली इँटा भट्टाबाट त इँटा पोल्दा पोल्दा उम्केर निस्के जस्तो कालो पुरुष मेरो दरबारमा आएर त मेरो दरबार भन्न तँलाई लाज लाग्दैन?
हे मूर्ख, हे मूर्ख,
यहाँबाट निस्किहाल, तेरो खैरो छैन हे कालो पुरुष, भित्रै कालो बाहिरै कालो, तेरो अनुहार त हेरौँ। राम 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 राम, मान्छे सिधै बेहोस हुन्छ तेरो अनुहार।
के हेर्छ, के हेर्छ? मेरो अनुहार त कालोमा पनि महाकालो छ, बुझिस् परीक्षित? त्यही भएर म राजा भएको छु।
हे कालो पुरुष, धेर 12-27 पुराण नगर, यो मेरो दरबारबाट मेरो प्रजालाई दुःख दिन त आइरहेछस्, यो कदापि म सहन सक्दिनँ। त्यस कारणले अहिले यही मितिमा यही समयमा त बाहिर निस्केर गइहाल, होइन भने तँलाई म बाण हानेर यहीँनिर मारिदिन्छु।
हे मूर्ख।